त्यो निराशपन पनि होइन, त्यो सांसारिक चिजबाट तपाईँहरू डिट्याच हुँदै हुनुहुन्छ भने पनि नराम्रो चिज होइन रहेछ है। सुन्दर ठाउँमा पुग्दै हुनुहुन्छ तपाईँहरू, आफूलाई सम्हालेर चाहिँ राख्नु होला।
हो, सम्हाल्ने यही कुरा हो नि त। कति राम्रो सन्दर्भ उठाउनु भयो।
त होइन त्यो एज
म यहाँनिर जोड्छु, यहाँ त्यहाँसम्म त उताको चिन्तन भयो, हजुरले पाउनुभयो।
प्लिज।
हाम्रो त त्योभन्दा अझै माथि क्या, निराशामा पनि जसो कोही निराश छ, सबै चिजबाट हार खायो होइन, एकदम तनावमा छ, उसलाई धेरै कष्ट दुःख छ भनेदेखि के गर्छ, अब मरौँ भन्छन् होइन, मर्न आत्महत्या गर्नतिर सोच्छ।
आहा भन्नु जान्छ न।
तर हाम्रो दर्शनले, हाम्रो शास्त्रले के भन्छ भने निराशामा पनि सुख छ है भन्छ क्या। नैराश्यम परमम सुखम भनेको छैन, आशा हि परमम दुःखम नैराश्यम परमम सुखम भने।
है, नैराश्यम परमं सुखम। ए मान्छेको एउटै इच्छा के हुन्छ अरे भने म सर्वव्यापी हुँ, सबैतिर मेरै नाम छाओस्।
हो, यही कुरा।
तर
खराब हुँ भन्ने चाहिँ चाहँदैन, तर कर्म चाहिँ खराबै गरिराख्छ।
त्यो त किन किन गर्छ मान्छे?
हो, अब के कारणले गर्छ?
कि
तर संस्कृतमा केही परिवर्तन छैन। जलम भनेको जलम नै हो, त्यसलाई यताउति काहीँ केही गर्न पाइँदैन। अनि संस्कृतका शब्दहरू निर्माण कसरी भएका छन्, कसरी बने, त्यसको प्रकृति छ, प्रत्यय छ, त्यसले कहाँसम्मको अर्थ दिन्छ भन्ने त्यो चिन्तन हुन्छ क्या।
हो हो हो,
प्रत्येक शब्दको निष्पत्ति त्यो कसरी बनेको छ भनेर त्यसको
त्यसको बनावट, त्यसको होइन विशेषण सबै बोकेर लिएर आउँछ शब्दैले।
सबै एकदम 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 संस्कृत त्यति त्यति गहन शब्दहरू छन्। फेरि पर्यायवाचीका रूपमा कुरा गर्नुहुन्छ, कमलको फुल छ, त्यो कमलको फुललाई हजुरले माथिबाट सियोले छेड्नुभयो भने के भन्नुहुन्छ, मैले एकै तालमा यो चिज छेडेँ भन्नुहुन्छ क्या, एकै तालमा छेडेँ भन्नुहुन्छ, तर
त्यो पत्र पत्र एकैचोटि त छेडिँदैन।
छेडिँदैन, क्रमिक रूपमा एउटा एउटा, त्यति द्रुत गति भएको हुनाले।
कति सानो इकाइ होइन त्यो, मतलब कल्पना गर्दा पनि हेरिछैन कति सानो थियो होइन त्यो इकाइ।
हो न, प्रत्येक। त्यही भएर न्याय दर्शनले मन छ है भन्ने कुराको प्रमाण चाहिँ युगपच ज्ञानानुत्पत्तिर मनसो लिङ्गम भन्छ। एकैचोटि धेरै ज्ञान उत्पत्ति नहुनुमा मन नै कारक हो।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। प्राच्य दर्शनमा श्रृङ्खलाबद्ध संवाद गर्ने क्रममा आज हामी यहाँ विकास भएका दर्शनमा पनि सबैभन्दा पुरानो अनि वैज्ञानिक दर्शन सांख्य दर्शनमा संवाद गर्दैछौँ। पुरानो पनि अनि वैज्ञानिक भन्ने प्रश्न गर्नुभयो होला होइन आफैलाई। म बुझ्छु नि, किनकि हामी ठान्छौँ हामीभन्दा अघि त कोही जान्ने मान्छे नै थिएन या वैज्ञानिक थिएनन् भन्ठान्छौँ, किनकि हामीभन्दा अघि पनि ज्ञाता थिए भन्दा हामी त